नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी विशेषतः आर्थिकसँग सम्बन्धित कुराकानी गर्ने गर्दछौँ। हामी नेपालका सानादेखि ठूला उद्योगी व्यवसायीहरूसँग हामी उद्योग व्यवसायका विषयमा छलफल र कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हस्तकला तथा पर्यटन व्यवसायी हुनुहुन्छ हाम्रो अतिथि। नेपालमा हस्तकला पछिल्लो समय निकै नै फस्टाउँदै गइरहेको छ र यो हस्तकलाको अवस्था के कस्तो रहेको छ, समस्या चुनौतीहरू के के रहेका छन्, अब नयाँ सरकार आएको छ, नयाँ सरकारबाट हस्तकला व्यवसायीहरूले कस्तो अपेक्षा राखेका छन्, त्यसैगरी पर्यटन सम्बन्धी पनि हामी कुराकानी गर्नेछौँ। हस्तकला र पर्यटन भनेको एकअर्काका परिपूरक हुन्, यो मिसिएर आएको हो र यसमा चाहिँ पर्यटन पनि जोडिन्छ। विशेष त हस्तकलाका सामग्रीहरू बाहिरतिर जाने, अन्तर्राष्ट्रिय स्तरमा जाने भएर पनि यो पर्यटनसँग जोडिने हुन्छ। जति पनि नेपालमा पर्यटकहरू भित्रिनुहुन्छ उहाँहरू चाहिँ ठमेल गएर एकपटक त्यो हस्तकलाका सामग्रीहरू हेरेर किन्ने जुन चलन पनि रहेको छ, उहाँहरूले मन पराउनुहुन्छ धेरै विदेशीहरूले। र अब अहिले पर्यटनको अवस्था पनि कस्तो छ, जति धेरै पर्यटकहरू भित्रे त्यति धेरै नै देशलाई फाइदा हुन्छ, आर्थिक समृद्धि हुन्छ, त्यसमा पनि व्यवसाय हस्तकलाका व्यवसायहरू पनि फस्टाउने कुरा आउँछ। यी यावत कुराहरू लगायत समस्या चुनौतीहरू हामी आज यस श्रृङ्खलामा कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ रेशम पोखरेल, हस्तकला तथा पर्यटन व्यवसायी। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्ते, आराम छ।
आराम हुनुहुन्छ? विगत 10-12 वर्षदेखि हस्तकला व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ होइन? अन्य प्रश्नहरू त छँदैछन्, तर तपाईँले सुरुवात गर्दाखेरिको हस्तकला व्यवसाय र अहिलेको अवस्थामा आइपुग्दाको त्यो अनुभव चाहिँ अलिकति सुरुमै सेयर गरिदिनु पर्यो।
अब सुरुमा तपाईँको चाहिँ हस्तकला भनेको अब हातले बनाउने हो होइन, अलिकति यो फेरि कस्तो हो भने मेहनत धेरै गर्नुपर्छ हस्तकलालाई। अब मैले मेरो अर्को व्यवसाय छोडेर अनि होइन अब नेपालबाटै आफैले केही बनाऊ, अरूको सामान ल्याएर बेच्ने भन्दा पनि आफै केही क्रिएट गरेर उत्पादन गरौँ।
आफैले उत्पादन गरौँ,
यहाँ सबै नेपालमै बाहिरको सामान ल्याउने बेच्ने त अब सबैले प्रयास गर्छ, अनि नेपालमै बनाऊ, नेपालमै यस्तो बन्छ है भनेर केही नेपालमै बसेर केही गरौँ भन्ने मेरो उद्देश्य थियो। अनि मैले सोचेँ ल ह्यान्डिक्राफ्टमा पनि फेरि अब अलिकति हामी निम्न स्तर भएको मान्छे, अब मूर्तिहरू पनि जानिँदैन, महँगा महँगा चाहिँ अब तपाईँको के अरे होइन गार्मेन्टका ठुल्ठुला उहरू पनि खोल्न सकिँदैन। मैले चाहिँ एउटा सानो लगानीमा हातले सिलाउने यो फेल्टको सामान चाहिँ बनाएर बेच्न सक्छु कि भनेर सुरुवातमा अन्त सिकेर अनि सुरु गरेको हो। अहिलेसम्म, अहिले आजको दिनसम्म त्यो सन्तुष्ट छु। जुन पेसामा मैले हात हालेँ त्यतिखेर जुन निर्णय गरेँ, रिस्क मोलेर निर्णय गरेँ, त्यो चाहिँ अहिले आएर चाहिँ ल ठिकै रहेछ, यो राम्रै रहेछ भन्ने आफूलाई खुसी लागेको छ।
तपाईँहरू जस्ता युवाहरू अहिले पनि हामी हेर्छौँ होइन, अब नयाँ सरकार आएपछि केही आशा छ, केही वैदेशिक रोजगारीमा जाने सङ्ख्या घट्छ भन्ने अपेक्षा होइन आम नागरिकले गरिरहँदा अहिले पनि हामी पहिलेका सरकार हुँदा पनि त्यस्तै अवस्था र अहिलेको अवस्था पनि त्यस्तै नै देख्छौँ। न त नयाँ सरकार आएको भर्खर 3-4 महिनाको अवस्था छ होइन, यो अवधि छ। अब तपाईँ जस्तो युवा अहिले विदेशको लहरमा लागिरहँदा देशमा सम्भावना नदेखेर होइन लागिरहँदा तपाईँले चाहिँ एउटा देशमै केही गर्छु भनेर एउटा उद्योग सञ्चालन गर्नुभयो होइन, तपाईँलाई लागेन कहिले म पनि बाहिर जाउँ होइन केही गरौँ भनेर, अथवा यो देशमै के देखेर चाहिँ होइन तपाईँले यो उद्योगमा चाहिँ तपाईँले हात हाल्नुभयो?
होइन, यस्तो छ कि नेपालको अहिले अब सरकारसँग तपाईँको रिलेटेड छैन क्या यो वैदेशिक रोजगार छ नि, यो +2 भनेको 7-8 क्लासदेखि नै यस्तो कन्सेप्ट छ कि हाम्रो चाहिँ बाबा विदेशमा हुनुहुन्छ, मम्मी विदेशमा हुनुहुन्छ भन्ने त बच्चालाई सानोदेखि नै थाहा हुन्छ क्या।
मान्छे भइसकेको हुन्छ उनीहरूको।
अहिले थाहा छ हो उहाँहरूको मम्मी बाबा विदेशमै हुनुहुन्छ, एकजना न एकजना त विदेशमै हुनुहुन्छ अलमोस्ट होइन। अनि त्यो सानैदेखि दिमागमा के जान्छ भने नेपालमा छैन केही, बाहिर जानै पर्छ भन्ने त्यो खालको वातावरण सिर्जना भएको छ अहिले। मलाई पनि विदेशको भूत नचढेको होइन, मलाई पनि विदेशको भूत चढेको। म पनि पल्लो घरको पनि विदेश गएको छ, अर्को घरको पनि विदेश गएको छ, हाम्रो घरको विदेश कोही गएको छैन भन्दाखेरि त्यतिखेर म पनि गएँ बाहिर गएर म पनि 2 वर्ष बसेँ मलेसियामा। मैले चाहिँ तपाईँको यो म्याकडोनल्ड्स भन्ने रेस्टुरेन्टमा कुकमा गएर उहाँ काम गरेर 3 वर्षको कन्ट्र्याक्टमा मैले चाहिँ नबस्ने, अब 2 वर्ष यताउता खर्च सर्च भयो, अलिअलि पैसा जोगाएर राखेँ, अब यो पैसाले चाहिँ केही गर्छु भनेर अनि म चाहिँ 2 वर्षमा फर्केको हो। अनि सबै अहिले म्याक्सिमम् युवालाई चाहिँ अहिले गभर्मेन्ट जुन आए पनि एकपल्ट विदेश जानै पर्छ भन्ने छ, रोकेर रोक्न सकिँदैन।
रोकेर रोक्न सकिन्न।
जब उहाँ विदेशको भूमिमा पाइला टेकेर उसले मेहनत भन्ने कुरा थाहा पाउँछ नि, यहाँ उसले +2 पढ्दासम्म चाहिँ मेहनत कसरी गर्नुपर्छ, बाबाआमाले दुःख कसरी गरेछ भन्ने थाहा पाउँदैन क्या।
होइन, त्यसमा त अवसरको कुरा पनि आउँछ नि त। नेपालमै सम्भावना र अवसर भयो भने त किन जान्छन् त उनीहरूको देशमा भन्ने हुन्छ।
होइन, यस्तो हुन्छ नि त। अब जस्तो कस्तो हुन्छ भने अवसर एउटा +2 पास गरेर ल ब्याचलर गरेकै मान्छेले लोकसेवा पढेर कि एकदम टपमा नाम निकालेर जागिर खानु पर्यो, अनि प्राइभेट सेक्टरमा जागिर खान पनि चिने जानेको अलिकति भयो भने जागिर पायो, नत्र प्राइभेट कम्पनीमा जागिर खायो एकदम स्यालेरी थोरै हुन्छ। अनि उसले बिजनेस गर्ने सोचेको हुन्छ, म व्यापार बिजनेस गर्छु भन्ने त हुन्छ, तर पैसा हुँदैन, अब घरबाट विश्वास गर्दैन, किन त्यो गर्ने सिचुएसन पनि छैन। अब किसानले फेरि कहाँबाट ल्याउने, गभर्मेन्टले त्यो ल सहुलियत दिन्छु बिजनेस गर्नलाई यति पैसा है भनेर त्यो दिँदैन होइन। अनि म चाहिँ भन्छु युवाहरू +2 पढेर बाहिर जानु पनि पर्छ, गएर केही सर्टेन आफूले चाहिँ बिजनेस गर्ने रकम कमाएर त्यो त आफ्नो हुन्छ नि त, सेभिङ गरेर राखेर पछि नेपाल फर्केर 5 वर्ष 6-7 वर्ष पछि फर्केर आएर केही लगानी गरेर चाहिँ उत्पादन गर्न सकिन्छ क्या। अब तुरन्तै म नेपालमै केही गर्छु भन्यो भने चाहिँ अहिले सबै अलिक सुखै खोज्छन् होइन, सुख खोजेपछि तुरुन्तै चाहिँ अलिकति गाह्रै छ। हामीले चाहेर यति यति पैसा तिरेर जान्छन् विदेश, तर विदेशमा उनीहरूले के देख्छन्, त्यहाँ पुग्न पाएँ भने कम्तीमा महिनाको 50,000 त एटलिस्ट मैले सेभिङ गरेँ क्या। अनि त्यो घरमा कस्तो हुन्छ भने अब यहाँ काम गरेर त्यो 50,000 त किसान खेती गरेर त झन् सम्भवै छैन, एकदम टाइम लाग्छ। अब जागिर खाएर पनि अलिकति बालबच्चालाई चाहिँ भने जस्तो स्कुलमा पढाउन होइन, त्यो गर्नको लागि चाहिँ होइन छैन भन्ने मानसिकतै छ सबैमा। तर मैले चाहिँ होइन, म जे गर्छु नेपालमै गर्छु, नेपालमा इस्टाब्लिस भएँ भने त फेरि मेरो सधैँभरि भयो नि त। अब 10 वर्ष विदेशमा नङ्ग्रा खियाएर आएँ भने अब मैले गर्ने के, बुवाले गर्ने किसान खेती, अब शून्यबाट सुरु गर्नुपर्छ होइन।
शून्यबाट सुरु गर्नु पर्यो।
अब शून्यबाट सुरु गर्नलाई मलाई डर लाग्छ, किनभने अब 50 लाख पैसा लिएर आएँ भने कुन व्यवसाय सुरु गरौँ, एक्सपिरियन्स छैन। अब बिजनेस सुरु गरौँ त्यो पनि जाने हो कि होइन, लगानी गर्ने बित्तिकै त सबै सक्सेस हुँदैन नि त। जस्तो हाम्रो एकजना अस्ति नै त्यो आत्मदाह गरेर आगो लागेर मरेको, ऊ पनि त्यत्रो बाहिर गएर पैसा कमाएर यहाँ हरेक चिजमा चाहिँ पैसा छ भने उसले त धेरै गर्यो नि त। तर जता गर्दा पनि उसले चाहिँ निराशै निराश बेहोरेपछि लास्टमा चाहिँ के गर्यो त, अब केही नभएपछि अब मर्नुको विकल्प सम्झेन भनेको त्यो खालको पनि एउटा त्रास हुन्छ क्या अहिले युवामा चाहिँ, के गरौँ, सेफ छैन, भविष्य छैन भन्ने एउटा चाहिँ हुइमै छ त विदेश त।
अब यो हस्तकलाको कुरा गरिरहँदाखेरि अहिले चाहिँ पहिला जस्तो त्यति धेरै जसरी जमेको थियो होइन, यो मार्केट जस्तो इन्टरनेसनल मार्केट हो यसको त होइन, नेपालमा भन्दा पनि अब बढी धेरै नै 90% इन्टरनेसनल होइन, 10% त नेपालमा पनि अहिले अलिकति बुझ्ने हुनु भएको छ यो ह्यान्डिक्राफ्ट चाहिँ यो हो है भन्ने चाहिँ त्यो चाहिँ अलिकति त्यो आउन थालेको छ मानिसहरूमा त्यो जस्तो लाग्छ।
हजुर हजुर, 90%। हो हो,
तर पनि बङ्गलादेशले जसरी बनाउँछ अब अहिले हाम्रो कपी क्याट होइन, अब चाइनाले आफूले पनि अब स्टार्ट गरिसक्यो भन्ने कुरा रहेछ, त्यसले गर्दाखेरि नेपालको बिजनेसमा चाहिँ ह्याम्पर कतिको परिरहेछ के छ?
गरिसक्यो।
नेपालबाट जाने सामानहरूमा चाहिँ डिमान्ड कम हुन थालेको हो अथवा के छ डिमान्डमा?
होइन, अहिले चाहिँ तपाईँको यो पछिल्लो समय बिजनेस त अब तपाईँको वारले सबभन्दा हामीलाई डुबाइरहेछ होइन। युरोपतिरबाट अहिले अर्डर छैन, अब चाइनामा हो अहिले मेरो पनि प्रयास सबै चाइनामै जान्छ। अनि चाइनामा यति धेरै क्वान्टिटी तपाईँको आउँछ कि हामीले हातले बनाएर सम्भवै हुँदैन। अहिले जति बनाइराखेको छन् चाइनिजले त्यसको डबल तेबर चौबर चाहिँ तपाईँको मागिराखेको हुन्छ कि
डिमान्ड छ, चाइनाले चाहिँ माग्छ।
डिमान्ड माग्छ क्या।
ओके।
अनि अब त्यो डिमान्ड धान्न नसकेपछि उनीहरूले के लाउँछ, चाइनामा पनि ट्रेडिङ त हो नि, जुन चल्छ त्यही हो त अनलाइनमा गर्ने हो। अनि अहिले चाइनिजहरूले आफैले आधी मेसिनले आधी हातले, हातले त उनीहरूको सम्भव हुँदैन, महँगै हुन्छ, तर उनीहरूले चाहिँ कसरी हुन्छ सेम टु सेम मेसिनबाटै गर्छ क्या। धेरै अहिले तपाईँको पछिल्लो समय मैले यहाँ अब विच्याटमा पनि हेर्छु, त्यहाँ भिडियोहरू आइरहेको हुन्छ, उनीहरूले बनाउन थालिसक्यो। पहिले गलैँचा पनि नेपालमा बन्यो, धेरै भयो, पछि चाइनाले बनाउन थालेपछि गलैँचा त्यो होइन।
हो नि, गलैँचाको अवस्था त्यो आछ होइन?
अब हामी त्यो आयो। अनि अहिले अब यो पनि चाइना, इन्डिया, बङ्गलादेशसँग हामी कम्पिटिसन गर्नै सक्दैनौँ। एक त
हामीले चाहिँ किन डिमान्ड पुर्याउन नसकेको हो?
यो कस्तो हुन्छ भने अब टाइममा म्यानुफ्याक्चर हुँदैन, मान्छे पाइँदैन। अनि हातले बनाउने भएपछि सुरुमा आउनुहुन्छ, सिक्नुहुन्छ, अनि त्यो भित्रैदेखि जब जाँगर आउँदैन नि, म यो गर्छु भन्ने आउँदैन, तबसम्म गर्दैन क्या। अनि दिनमा मसँग 5 जना आउनुहुन्छ, 10 जना आउनुहुन्छ, अब चाहिँ ओहो ओहो मान्छे टन्नै आउनु अलिक खुसी लाग्छ क्या। अनि एक हप्ता भइसकेपछि दाइ फेरि आउन छोडे, किनभने सर मलाई त त्यो टाउको दुख्यो, सिलाउँदाखेरि टाउको दुख्यो, हेर्दा हेर्दै आँखा दुख्यो भन्ने त्यो खालको चाहिँ एउटा ऊ हुन्छ। मान्छे टिकाउनै सकिँदैन। जसले यो सिकेर काम गर्न थाल्यो त्यो मान्छे फेरि अन्त जाँदैन। 3 महिनासम्म टिकेर सिलाउन थालेपछि उसले चाहिँ फेरि टन्न टन्न पिस निकाल्न थालेको हुन्छ। अनि फेरि त्यो यो काम गर्ने मान्छे अन्त गएर उसले काम गर्ने, यो भनेको चाहिँ तपाईँको फ्रीको भयो क्या। जस्तो आफ्नो टाइममा आफ्नो काम भ्याएर अनि बचेको टाइममा यो गरेका, बच्चा लिएर आउनुहुन्छ, स्कुल पुर्याउन जानुहुन्छ, अनि सामान लिएर आउनुहुन्छ, बच्चा स्कुलमा छोडिदिनु भयो, त्यहाँ बस्नुहुन्छ, अब त्यो बनाएको देखाउनुहुन्छ मिसलाई, अनि गफ गऱ्यो साथीभाइ, सिलायो, फेरि बच्चा आउने बेला टन्न झोलामा हाल्यो, फेरि लिएर गयो। त्यो खालको यो आरामदायी चालले काम हुन्छ। अब जबरजस्ती धेरै निकाल्छु भन्दा पनि सकिँदैन।
सकिँदैन।
आज तपाईँले चाहिँ यति सिद्ध्याउनै पर्छ भन्यो भने प्रेसर दिएपछि है यस्तो त कहाँ सक्नु, गर्नुहुन्न। त्यो भएर मागेको जति चाहिँ दिन सकिँदैन क्या।
सकिँदैन होइन। तर यस्तो पनि हुनसक्छ, जस्तो काम पनि अप्ठ्यारो भन्ने गुनासोहरू पनि आएको सुनिन्छ कि यो ह्यान्डिक्राफ्टमा चाहिँ, तर त्यो अनुसारको पारिश्रमिक पनि भएन भन्ने गुनासाहरू पनि छ नि। जति दुःख छ नि त्यो क्षेत्रमा, तर पारिश्रमिक पनि एकदम निकै न्यून छ नि।
हजुर, पारिश्रमिक चाहिँ यस्तो हुन्छ क्या, अब यो कम्पिटिसन, बजार कम्पिटिसन हुन्छ हेर्नु होइन।
अब मैले एउटा अलिकति मैले यहाँको कुरा काटेँ। अस्ति मैले एकजना चाहिँ म्याडमलाई भेटेको थिएँ, उहाँले चाहिँ त्यो यस्तो बल जस्तो बनाएर लिएर आउनु भएको थियो घरबाट।
हजुर हजुर
त्यसपछि मलाई अलिकति इन्ट्रेस्ट लाग्यो, मैले सोधेँ यो कहाँ लाँदै हुनुहुन्छ भनेर। त्यसपछि यस्तो यस्तो भनेर भन्नुभयो, कति पाउनुहुन्छ तपाईँले यो बापत भनेर भन्दाखेरि उहाँले चाहिँ 36 पैसा भन्नुभयो क्या एउटा बलको।
हजुर
एउटा बल बनाए बराबर 36 पैसा भनेपछि त त्यो त
होइन होइन, फेरि यस्तो हुन्छ नि त, त्यो एकपल्टमा सुन न हो, तर त्यो के भन्छ, त्यो एकपल्टमा कति बल बन्छ भनेर चाहिँ सोध्नु भएन तपाईँले।
कस्तो हो त? मलाई चाहिँ अब हामीले सरसर्ती बाहिर हेर्दा निकै कम हो नि जस्तो लाग्यो होइन। तर उहाँले 400-500 बनाएर लिएर आउनु भएको थियो घरबाट।
एक दिनमा कति बल भनेको तपाईँको 1000 बलसम्म बनाउनु, 1500 बलसम्म बनाउनु,
त्यसलाई त फेरि मेहनत पनि रहेछ नि त, घरमा बनाएर लिएर आएर फेरि साबुन पानी लगाएर त्यसलाई फेरि घोट्ने मेहनत पनि त त्यति नै छ।
त्यो त गर्नै पर्छ। किनभने अब एउटा तपाईँको त्यो बलबाट बनेको सामान 20 सेन्टीको हामीले बेच्दाखेरि बलको ज्याला जोडेको हुन्छ होइन, वेस्टेज जोडेको हुन्छ, त्यस पछाडि त्यसको कस्टिङसँग निकाल्दाखेरि फेरि हामीलाई पनि उयो हुन्छ कि भनेको ह्यान्डिक्राफ्ट महँगो भनिन्छ, महँगो राख्यो उनीहरूले किन्दैन, अब सस्तोमै बेच्नुपर्छ। सस्तो राख्यो जब तपाईँलाई भन्नु हो भने 36 पैसा, तर त्यो दिदीले त्यो बनाउने म्यामले चाहिँ केही नभने महिनाको त्यो बल बनाउने 40,000 कमाउनुहुन्छ कि त्यही बलबाट। उहाँलाई अरू बनाउनु भन्यो भने बनाउनु मान्नुहुन्न।
हो हो। तर उहाँले चाहिँ स्टिचिङको काम गर्दाखेरि चाहिँ म सक्दिनँ, मेरो आँखाले भ्याएन, टाउको दुख्यो, त्यही भएर मैले बल मात्रै बनाएँ भन्ने उहाँले त्यो प्रसङ्ग निकाल्नु भयो।
हो उहाँले भन्न चाहिँ के भन्नुहुन्छ भने यो थोरै छ, हामीलाई त्यो झट्ट देख्दाखेरि त थोरै हुन्छ नि, थोरै लाग्छ होइन, तर तपाईँको त्यो 36 एकपल्ट उहाँले 1000वटा बल गुडाउनुहुन्छ कि त्यो डल्लो पार्ने बसेर बटार्दै राख्दै बटार्दै राख्दै गर्ने हो।
थोरै लाग्यो नि, 36 पैसा भनेको त हो नि।
अनि ल्यायो 4 घन्टामा तपाईँले त्यो खलास गरेर जानुहुन्छ भनेको 10 देखि 6सम्म त्यहाँ घोटिनु परेन कि। त्यो भनेको घरमा फुर्सद निकालेर हाल्ने हो पिस, अनि फ्याक्ट्रीमा ल्याएर तपाईँको चाहिँ 4 घन्टा उभिएर चाहिँ टेबलमा गुडाएर ठ्याक्क रेडी गरेर 1000 पिस चाहिँ 1500 पिस 2000 पिस चाहिँ बुझाएर जानुहुन्छ। अनि मलाई दिदी तपाईँ बल अहिले बल छैन, तपाईँ अर्को काम गर्नु न भन्यो भने होइन होइन म त यही हो, अरूमा त हुँदैन भन्न खोजेको। हामीले हेर्दाखेरि चाहिँ थोरै देखिन्छ होइन, तर त्यो चाहिँ महिनामा हिसाब गर्दाखेरि चाहिँ उहाँहरूको राम्रो आम्दानी हुन्छ।
जस्तो एउटा
लेबर काम गर्न जानुभन्दा लेबर काम गर्न जाँदा बिहानदेखि त ठ्याक्कै टाइम टु टाइम गर्नु पऱ्यो नि त, बच्चालाई टाइम दिन भ्याइँदैन, पढाउन स्कुल पुर्याउन भ्याइँदैन, ल्याउन भ्याइँदैन। तर यो चाहिँ घरमा बसेर घरको काम सकेर एक दुई घन्टा त्यो टिभी हेर्नुको साटो, मोबाइल हेर्नुको साटो बरु यही काम गर्छु है भन्दाखेरि चाहिँ त्यो पनि फाइदा छ क्या।
भनेपछि यसमा यो क्षेत्रमा चाहिँ जनशक्तिकै समस्या हो होइन?
जनशक्तिको समस्या। फेरि नेपालमा जनशक्ति कस्तो भयो भने एउटैमा काम कति गर्नु भन्ने पनि हुन्छ फेरि हेर्नु होइन, चेन्ज गर्न मन लाग्छ।
चेन्ज गर्न मन लाग्ने मान्छेहरूलाई।
अब कतिजना चाहिँ मेरोमा 15-20 हजार कमाइराखेको मान्छेहरू पनि होइन, अर्कोमा त धेरै दिएछ अरे भनेर उता जानुहुन्छ, भरे उता पनि झन् त्योभन्दा थोर हुन्छ, फेरि यता फर्किनुभन्दा बरु त्यो सेक्टरै छोडिदिनुहुन्छ कि होइन।
सेक्टरै छोडिदिनुहुन्छ।
अब फर्केर आउँदा मैले त बोलाइराखेको हुन्छु नि, तर उहाँहरू कस्तो हुन्छ भने छोडेर गएपछि त्यहाँ फेरि के जानु, मलाई के भन्छन् साथीहरूले के भन्छन्, अब यता सुनेर आइहालेँ, अब त्यहाँ झन् भएन, बरु यो कामै गर्दैन अर्को खोज्न हिँड्छु भनेर अर्कोतिर हिँडिदिनुहुन्छ कि। अनि मैले भन्छु ठिक छ, तपाईँहरूलाई कसैले सुनाइदिएला, तपाईँहरू बुझ्नु जानु, तर तपाईँलाई ठिक लागेन भने फेरि आउनु, मेरोमा जहिले आए पनि ओके। मैले के भन्छु भने जतिसुकै काम गर्नु, आफ्नो पैसा लिएर जानु, नयाँ आए पनि सिकाउनुहुन्छ, सिकाइदिनुहुन्छ। फेरि त्यो यति दिन सिक्यो यो सित्तैमा भन्ने हुँदैन, सिक्दाखेरि राम्रो पिस हुने जति पिस ए मिस लेखाइदिनु है भनेर त्यो सुरु दिनदेखि नै पिस लेखाइदिएको हुन्छ,
बिग्रेको पिस पनि त नि त्यो बिहोर्नु पर्ने होला नि त, फेरि पर्दैन?
पर्दैन। सबै हामीले बिग्रियो भने बिग्रियो,
हो, त्यही त उसले कारखानाले।
सप्रेको पिस हामी उहाँहरूकै नाममा लेखाइदिन्छौँ होइन, बिग्रियो भने हाम्रै बिग्रियो।
त्यसपछि सिकिसकेपछि यहाँहरूले काम दिनुहुन्छ।
सिकेपछि हामीले काम दिन्छौँ, गर्न सकिन्जेल।
जेन त्यही नै अब सिक्नलाई चाहिँ कति टाइम लाग्छ, यो अलिकति यो कुरा गरौँ न।
अब त्यो चाहिँ लगनशीलता, अब आफ्नो कसरी सिक्ने, भित्रदेखि जोस जाँगर, अलिकति इमान्दार होइन, होइन मलाई यो गर्नै परेछ यो गर्छु भन्नेले भित्रैबाट चाहिँ आयो भने हप्ता दिनमा सिक्नुहुन्छ।
सिक्नलाई चाहिँ कति समयमा सिक्नु? हप्ता दिनमा सिक्छ। जस्तो एउटा आइटम
त्यो फेरि त्यो सियो चलाउने हो स्टिचमा, अनि निडलमा तपाईँको निडल गर्ने हो। त्यो अब त्यो माटोको भाँडा बनाए जस्तो जता घुमाए त्यतै हुन्छ नि, त्यो एकपल्ट जानिसकेपछि चाहिँ जस्तो पनि भयो क्या।
फेरि त्यसमा साह्रो पनि नहुँदो रहेछ, एकदम त्यो सफ्ट भएको भएर अनि त्यो निडलमा पनि सजिलै हुने रहेछ होइन?
हो, किनभने निडलमा पनि तपाईँको एकपल्ट हात बस्नु पर्यो क्या, एक थोक गर्न त्यो खोप्न जाने त्यो सियो फेरि एकदम महँगो हुन्छ त्यो होइन, फिडिक फिडिक भाँचिन्छ कि, त्यो भाँचिएको सबै रिस्क हाम्रै हुन्छ सिकाउँदाखेरि। अनि सिकिसकेपछि मान्छे राम्रो मान्छेले हप्ता दिनमै सिक्छ, नसिक्नेले महिनौ दिन पनि सिक्दैन,
जस्तो एउटा आइटम सिकिसकेपछि अन्य आइटम पनि उसले जान्दछ,
जान्दछ। जस्तो त्यो लक गर्ने हुन्छ सिलाउँदाखेरि ग्याप मेन्टेन गर्नुपर्छ कि, ग्याप चाहिँ तपाईँको चाहिँ कति बराबरी छ कि छैन भनेर त्यो जानिसकेपछि सबै त्यही सिलाइ हो क्या, लक गर्ने नि हो।
आइडिया नै त्यही हो।
ल बाङ्गो टिङ्गो यता घुमाउने उता घुमाउने अब डिजाइन अनुसार भयो, तर गर्ने चाहिँ त्यही नै हो, सिलाउने नै हो। अनि नयाँ डिजाइन आयो भने मैले उ गर्छु, अनि बसेर त लो एउटा बनाउनु भने मिसले बनाउनुहुन्छ, त्यहाँबाट अनि मिसले अरूलाई सिकाएर गर्नुहुन्छ, त्यो गाह्रो हुँदैन, त्यो गर्दै गएपछि जानिहाल्नुहुन्छ।
अब डिमान्ड चाहिँ कस्तो कस्तो सामानहरू चाहिँ बढी आउँछ बाहिरबाट? डिमान्ड हुन्छ अब उहाँहरूले गर्नुहुने डिमान्ड चाहिँ, अथवा एकचोटि लगेको सामान फेरि पनि उहाँहरूले माग्नुहुन्छ, अथवा नयाँ नयाँ कसरी चाहिँ आउँछ?
होइन, कति आइटम चाहिँ कस्तो हुन्छ भने एकपल्ट रिपिटेड भइबस्छ, वर्षसम्म पनि त्यही आइबस्छ कि। यो चाहिँ जस्तो अहिले हाम्रो यसको चाहिँ किन यो अहिले चलिराखेछ भनेदेखि अरू देशसँग कम्पिटिसन किन गर्न हामीले यो ह्यान्डिक्राफ्टमा चाहिँ यो अब फेल्टमा चाहिँ अरू देशसँग कम्पिटिसन हामीले किन गरिराखेका छौँ भने यो हातले बनाउने हो। अरू देशमा चाहिँ हातले बनाएपछि वेजेस तपाईँको महँगो हुन्छ है, तपाईँले भन्नुभयो भने थोरै भन्नुभयो भने अरू देशमा चाहिँ महँगो हुन्छ क्या, त्यही सामान उनीहरूले बनायो भने धेरै महँगो प्राइसमा मार्केटमा बेच्न सक्दैन। अब हाम्रो यहाँबाट बनेर गएको चाहिँ डलरमा जाँदा होइन, अब चाइनिज उसमै जाँदा पनि त सस्तो हुन्छ नि त, सस्तो भएर पनि हामी टिकिराखेको हो क्या। अनि डिजाइन चाहिँ घुमिबस्छ क्या, बनाएको बनायो उनीहरूले हरेक कपडाको, उलनको, फेल्टको अरू अरू चिजलाई चाहिँ यसमा कन्भर्ट गर्ने हो क्या हामीले। एउटै आइटम बनाइराख्यो भने फेरि जाँदैन, दुई लाट बेचेपछि सकियो, बजारभरि त्यही हुन्छ, फेरि नयाँ हरेक चिज बन्छ क्या।
जस्तो त्यो बनाउँदाखेरि चाहिँ स्याम्पल बाहिरबाट आउँछ कि तपाईँहरूले डिजाइन बनाएर पठाउनुहुन्छ, कस्तो?
फोटो फोटो जस्तो कपडाकोमै बनिराखेको डिजाइन हुन्छ, कुनै कुनै पेपर आर्टमा हुन्छ।
उताबाट फोटो आउँछ।
जस्तो अहिले त केटाकेटीको त कार्टुन आउँछ नि तपाईँको, कार्टुनमा कार्टुनको आउँछ, अनि पिक्चर आइसकेपछि अनि त्यसलाई चाहिँ यसमा कन्भर्ट गर्ने। कसैले चाहिँ बाहिरबाटै यसकै स्याम्पल पठाउँछ होइन, नभए फोटो पठाउँछ, यो बनाउन सक्छस् भनेर फोटो पठाइन्छ, अनि त्यो फोटो हेरेर त्यसलाई अनि त्यसमा कन्भर्ट गर्ने। अनि कति चाहिँ सेम टु सेम पनि हुन्छ, कति चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। तर उसले मन परायो, उसले थोरै पहिले अर्डर गर्छ, अनि बजारमा उता लगेपछि ठ्याक्क बिक्यो भनेदेखि अनि पछि क्वान्टिटी थप्छ। आज नयाँ बनाएको बनाएको
अब यसको यो व्यापार, यो व्यवसाय भनेको निकै फराकिलो रहेछ होइन।
धेरै फरक
हामीले भनेपछि अहिलेसम्म हामीले चाहिँ डिमान्ड पुर्याउन सकिरहेका छैनौँ होइन।
सक्छ।
त्यसमा एउटा त जनशक्तिकै कारण पनि हुन सक्छ होइन। पहिलो चाहिँ
जनशक्तिको कारण हो। अनि अर्को चाहिँ कस्तो हुन्छ भने जसले पायो त्यसले गर्छु भनेर सुरु गरिहाल्छ। हेर्नु है, सुरु गर्छ, त्यहाँबाट ठ्याक्क ठ्याक्क यो मेजर अनुसार डिजाइन सेम सेम बनाउन सकेन भने फेरि बिग्रिन्छ कि, अनि लगेर फर्काइदिने हो। कतिजना चाहिँ खोले अनि चलाउन नसकेको सामान त मिस्टेकको मिस्टेक, बिग्रेको बिग्रे आएपछि त लिँदैन नि त। अब युरोपियनहरूले त झन् तपाईँको चाहिँ वेट होइन, त्यहाँबाट सेन्टी तपाईँको अलिकति पनि फरक पर्नु हुँदैन, फिनिसिङ एकदम अलिकति त्यो हुनु हुँदैन, उनीहरू रिजेक्ट हानिदिइहाल्छ।
फिनिसिङ एकदमै गर्नुपर्छ।
त्यो रिजेक्ट हानिसकेपछि त अनि झ्याला पनि गयो होइन, अब उनको पनि मेटेरियलको पनि पैसा तिर्नु पर्यो। त्यो भएर जसले पाए त्यसले गर्छु, अलि देखेको भरमा गर्छु भनेर चाहिँ फेरि हुँदैन। उसले आफू धसिएर आफू पहिले 1-2 वर्ष 2-3 वर्ष चाहिँ आफूले बनाइसकेपछि चाहिँ अनि गर्छु भन्दाखेरि चाहिँ उसले चाहिँ सक्सेस हुन्छ, राम्रै छ, अरू काम होइन यही गर्छु भन्दा पनि छ, धेरैले रोजगार पाउनु भएको छ। यो पनि एउटा अप्सन हो, केही गर्छु भन्नेलाई चाहिँ मेहनत गर्छु म नेपालमै गर्छु भन्दाखेरि अहिले चाहिँ राम्रो अवसर हो।
हजुर, राम्रो अवसर हो यो। अब अहिले हेर्ने हो भने धेरै नेपालीहरू जसरी युवाहरू बाहिर जानुभएको छ त्यति नै युवा फेरि फर्केर आएर देशमै के गर्छु भनेर फर्केर आउने त्यो सङ्ख्या पनि अहिले पछिल्लो समय हेर्ने हो भने अलिकति बढेकै देखिन्छ होइन। यसमा चाहिँ अलिकति सन्तुष्ट हुनुपर्ने पनि छ जस्तो लाग्छ मलाई, किनभने यहीँ आएर चाहिँ कसैले केही उद्यम गर्नुभएको छ होइन, उहाँ सिकेको सिपलाई होइन यहाँ आएर सदुपयोग गर्नुभएको छ उहाँहरूले। र अहिले युवाहरूलाई चाहिँ विशेष गरेर बाहिर जानलाई चाहिँ अब जस्तो योभन्दा अगाडि जसको अहिले जसको सरकार छ होइन, उहाँहरूबाट पनि भइरहेको कुरा हो यो, एउटा चाहिँ उठेको थियो होइन, घोषणापत्रमै पनि थियो यो, जति सक्दो युवाहरूलाई चाहिँ बाहिर जानबाट रोकिनेछ होइन, यहीँ उद्योग धन्दा सञ्चालन गर्ने युवाहरूलाई चाहिँ यहीँ रोकिनेछ भनेर। त्यो त अहिलेसम्म कति के भएको छ होइन, अब त्यो हामीले देखि नै रहेछौँ। तर राज्यको तर्फबाट व्यवसायीहरूलाई चाहिँ त्यति धेरै सहयोग भएन होइन, अलिकति उपेक्षा गरिरहेछ अहिलेको सरकारले भन्ने पनि भएको छ। हुन त प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले उद्योगिक व्यवसायहरूलाई भेटिरहनु भएको छ होइन, उहाँहरूको सुझावहरू पनि लिइरहनु भएको छ।
अस्ति हामीलाई पनि भेटिरहनु भएको छ हाम्रो उसमा हो, भेटिसक्नु।
हजुर, तपाईँहरू हस्तकलाको पनि भेट भयो, अब के के भयो कुरा चाहिँ खासमा?
अब त्यसमा त्यो मिटिङमा चाहिँ म गइनँ, तर मैले सुनेको दाइहरूले भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू हाम्रो महेश्वर श्रेष्ठ सरहरूसँग भेट भयो।
अब मैले चाहिँ हामीले यसलाई चाहिँ प्राथमिकतामा राखेका छौँ, तपाईँहरूलाई चाहिँ अब चाँडै नै त्यो अलिक सहुलियत ऊहरू आउँछ भनेर चाहिँ एकदम सकारात्मक कुरा भयो। जस अब चाहिँ सरकारले पनि अलिकति हाम्रो यो उसलाई पनि ध्यान दिएको छ भन्ने चाहिँ महसुस गराएको छ।
महसुस चाहिँ भएको छ त्यो।
योभन्दा अगाडिकोले चाहिँ खालि अब के गरेछ कसो गरेछ भनेको हामीलाई गभर्मेन्टले भन्दा नि हामी आफैले नै सबै अहिलेसम्म गरिराखेको छ क्या। र अस्ति चाहिँ प्रधानमन्त्रीसँग भेटिसकेपछि चाहिँ अब राम्रो सकारात्मक जे हो भने अलिकति ऊर्जा थपिएको छ। व्यवसायीले चाहने भनेको स्थिर सरकार होइन, गरेर खाना पाउनु पर्यो, त्यति हो क्या। आफ्नो व्यवसाय गरेर खाने वातावरण बनोस् क्या, हामीले खोजेको त्यही नै हो। अब अहिलेको विदेश जान रोक्नलाई चाहिँ अब भर्खर सुरु भएको छ, अब हामीले हेर्नै पर्छ, केही न केही चेन्ज हुन्छ। यत्रो युवाहरू सबै युवा यङ यङ छन् अहिले, आफ्नै यङको बारेमा केही सोचेका होलान्, हामीले आशा गरौँ। अहिले नि यो त्यो भनेर प्रतिक्रिया गरिहाल्ने यस्तो नकारात्मक टिप्पणी अहिले नगरौँ, नकारात्मक नसोचौँ। यत्रो चाहिँ मान्छेको ऊ भएर आएको छ होइन, जनताले यत्रो बहुमत दिएर पठाएछन्, आशा गरौँ राम्रै गर्छ।
सुरुमा अलिकति गर्नलाई अप्ठ्यारो हुन्छ ट्र्याकमा ल्याउनलाई, तर आशावादी चाहिँ हुनुपर्छ हामी।
यो तपाईँहरूको अलिकति यो अन्तर्राष्ट्रिय बजारमा जसरी हामी सामानहरू निर्यात गर्छौँ, यसमा अनुदानको कुराहरू पनि छ होइन, राज्यतर्फबाट पाउने अनुदानको कुराहरू पनि रहेछ। त्यो कुरा अस्ति हाम्रो महेश्वर सरले पनि उठाउनु भएको, यो मैले यो कुरा पनि उठाएँ भन्नु प्रधानमन्त्री समक्ष होइन। यो अनुदानको कुराहरू चाहिँ योभन्दा अगाडि तपाईँहरूले पनि उठाउनु भएको थियो होला होइन, तपाईँ पनि इन्टरनेसनल लेभलमै सामानहरू पठाउनुहुन्छ होइन। अनि त्यो कुरा चाहिँ कस्तो के आएको थियो अघिल्लो सरकारबाट र अहिले चाहिँ अब अनुदानको जुन रकम छ यो यसको अपेक्षा चाहिँ कतिको गर्नुभएको छ तपाईँ व्यवसायीहरूले चाहिँ?
हजुर, होइन, अब अनुदान भन्दा पनि हामीलाई यो ल्याउँदाखेरि मेटेरियलहरू आउँदाखेरि चाहिँ अलिकति चाहिँ सहुलियत गऱ्यो भने सामानको कस्ट पनि थोरै हुन्छ होइन। त्यो पठाइसकेर अनुदान दिने भन्दा पनि यो सामान मेटेरियलहरू आउँदैखेरि केही अनुदान दियो भने चाहिँ हामीले अलिक सस्तोमा छुट दियो भने चाहिँ यो चाहिँ कच्चा पदार्थ यहाँ आएको, योबाट चाहिँ यति रोजगार हुन्छ, यो सामान चाहिँ हामीले यहीँ बनाउन आएको हो, यसलाई चाहिँ विशेष हेर्नुपर्छ भनेर छुट दियो भने चाहिँ अलिकति कम लागतमा चाहिँ सामान बनाउन सकिन्छ।
त्यसमा छुट दियो भने
त्यो बनाएपछि बाहिरको बजारमा पनि कम्पिटिसन गर्न सकिन्छ क्या। त्यो पठाइसकेपछि दिने भनेको चाहिँ अलिकति हामी जस्तो सानो सानोलाई चाहिँ अलिक मार पर्छ, सबै ठुल्ठुलालाई त अब फाइदै हुन्छ होइन।
मार पर्छ होइन?
हामी जस्तो सानो उद्यमी गर्ने मान्छेहरूलाई चाहिँ त्यो पहिले पुर्याउने र अनि फेरि आउला भन्ने भन्दा पनि हामी चाहिँ के चाहन्छौँ भने हामी सानो सानो व्यवसायहरू चाहिँ यो किन्ने बेला हामीलाई अलिकति भन्सारहरू यो सामान मेटेरियल अब न्युजिल्यान्डबाट आउने हो, यो आउँदाखेरि नै गभर्मेन्टले चाहिँ यसको यो चाहिँ के कामको लागि आएको भन्दाखेरि यो सामान चाहिँ यसो गरी आएको हो, यसलाई चाहिँ हामीले चाहिँ अर्कै क्याटेगोरीमा राखेर यहाँ उत्पादन हुने हो। नेपालमा बनेको के भन्दाखेरि म चाइना गएर चाइनामा उसमा बस्छु नि, कहाँ बनेको भन्छ, यो मेरैमा बनेको, तपाईँहरूले बनाएको भन्छ, हो मेरै फ्याक्ट्रीमा बनाएको, अनलाइन ट्याक्क लाइभ देखाइदिन्छु, ल राम्रो यतिजना मान्छे काम गरेछ भन्दाखेरि उनीहरू त कत्रो रहेछ भन्ने सोध्छ। तर हाम्रोमा यतिजना काम गरे पनि त्यसमा कुनै भ्यालु छैन क्या, यहाँ भ्यालु छैन क्या।
भ्यालु छैन।
उहाँ भनेको तपाईँको 10जनालाई रोजगारी दियो, 20जनालाई रोजगारी दिन सक्ने मान्छे भनेको एउटा चाहिँ गभर्मेन्टले त्यसलाई केही न केही हरेक कुरामा चाहिँ सहुलियत दिएको हुन्छ। तर हामीले 100जना चाहिँ 50जना मान्छे राखेर काम गऱ्यो भने त्यसको केही भ्यालु छैन कि।
राज्यको तर्फबाट पाउनुपर्ने सहयोगहरू चाहिँ केही पनि पाइँदैन, पाइएको छैन भनौँ न अहिलेसम्म होइन। अबको अपेक्षा चाहिँ के छ? अब लगभग दुई तिहाईको सरकारबाट अब धेरै व्यवसायीहरूले चाहिँ एउटा हुन्छ नि उत्साह, अब जस्तो प्रधानमन्त्रीले भेटिरहनु भएको छ होइन, निकै उत्साहित हुनुहुन्छ, अब भेटेर सुझावहरू लिनु भएको छ, समस्या के छ भनेर बुझिरहँदाखेरि अब चाहिँ के अपेक्षा गरिएको छ विशेष त तपाईँहरू जस्तो युवाहरूले, अब युवा प्रधानमन्त्रीबाट?
होइन, हामीले अपेक्षा गर्ने भनेको तपाईँले भनिहाल्नुभयो, बढीमा बढी देशमै रोजगारी होस्, सबै उसमा शान्ति सुरक्षा होस् होइन। अब नेपालमा टुरिस्ट आउने वातावरण बनोस्। अस्ति त तपाईँको चाहिँ कति देशले ट्राभल एडभर्टाइज जारी गरेर 6 महिना नेपाल नजा भनेर ठुल्ठुलो देशहरूले त्यो भनिदियो क्या। त्यो चाहिँ हामी त बस्यो, पसल खोल्यो बस्यो, पसल खोल्यो बस्यो, एउटा टुरिस्ट छैन अहिलेसम्म। अब बर्खाको सिजन भयो भनेको अझैसम्म टुरिस्ट आउने वातावरण राम्रो बनिसकेको छैन क्या। अब गयो बाटा बाटोमा आधी बाटोमा बन्द भयो, त्यो जाम पर्यो हेर्नु होइन, जाम उता के के भएर बन्द हडताल हुन्छ। अनि अहिले त झन् यो युक्रेनको युद्ध, त्यस पछाडि फेरि इरान वारले त तपाईँको तेल महँगो भएर ट्याक्सी चढिसाध्यै छैन, टिकट प्लेन टिकट उस्तै महँगो छ, होटलमा खानेकुरा उस्तै महँगो छ। अब गभर्मेन्टले, नेपाल सरकारले पनि अलिकति टुरिस्टलाई भनेर अलग्गै प्याकेज बनाओस्, यति विदेशीहरूलाई चाहिँ यस्तो सहुलियत हुन्छ है भन्ने हिसाबले ट्राभल पनि उनीहरूको सेक्योर होस्। अब अस्ति तपाईँको त्यो त्यत्रो हेली, त्यो फेक हेली ऊ पनि हेर्नु थियो, अब त्यस्तोसम्म गर्छन् फेरि, त्यसलाई अलिकति कडाइ नेपाल गभर्मेन्टले पनि हेर्नु पऱ्यो क्या।
हो।
टुरिस्टहरू कति लुटिराखेछन्। एउटा तपाईँको चाहिँ चाउचाउ किन्यो भने चाहिँ 500 रुपियाँ लिइदिन्छ ट्रेकिङ जाँदाखेरि, बाटै पछि चाहिँ टुरिस्टलाई चाहिँ हदै गर्छन् क्या, देख्नै भएन क्या।
सेतो फेस देख्नै भएन।
अहिले ठमेलमा म पनि पहिले पसल गरेको थिइनँ, पछि पसल गरेर थाहा भयो भने त के भन्छन् भने ए यसलाई त कहाँ मान्छे हेरेर प्राइस भन्ने हो भन्छन् क्या। उसले थाहा पाउँछ नि त, ठगेको कुरा थाहा पाउँदैन त। अनि ठगेपछि उसले के भन्छ, सबै नेपाली ठग रहेछ भन्दैन त होइन, उसले त त्यही भन्छ नि, ए यहाँ त अनि बारम्बार आउने वातावरण बनाउनु पऱ्यो क्या, हरेक ठिक्क लिने, तर आयो गोरे भन्दैमा फेरि तपाईँको यसलाई थाहा छैन भनेर एकदम धेरै पनि लिनु भएन कि, ताकि उसले फेरि फर्की ओहो नेपाल राम्रो रहेछ भनेपछि मैले पसलमा आउने अधिकांशलाई सोध्छु कि नेपाल कस्तो छ भनेर सोधिराखेको हुन्छु।
ओहो। एकचोटि मात्रै आएर भएन, बारम्बार आउने वातावरण चाहिँ बनाउनु पर्यो।
उनीहरूले भन्छ नेपाल सबै ठिक छ, पोलिटिक्स ठिक छैन भन्छ, पोलिटिक्स not good भन्छ।
अहिलेको अवस्थामा पनि त्यही नै भन्छ।
अनि अहिले त अब जज गर्ने बेलै भएको छैन होइन। तपाईँको उनीहरू सबैले अरू ए धेरै ब्युटिफुल कन्ट्री छ, कति राम्रो छ, नेपालीहरू पनि एकदम राम्रो छ भन्छ, अनि यहाँको पोलिटिक्स चाहिँ राम्रो छैन भन्छ। छिनछिनमै चेन्ज भइबस्छ। योभन्दा अगाडिको आज एउटा चेन्ज हुन्छ, भोलि अर्को हुन्छ, राको बालेछ, जुलुस निकालेछ होइन, युवाहरू त्यतै तोडफोड गरेका छन्। अब त्यस्तो वातावरण नबनोस्। नेपालीहरूले हामीले पनि बुझ्नु पऱ्यो, एउटालाई बहुमत दिने जस्तो अहिलेको जस्तो दिने, 5 वर्ष ढ्याक्क सरकार बनाओस् चलाओस्, बरु चित्त बुझेन फेरि अर्कोपल्ट भोट हाल्नेमा त हाम्रो राइट हो, भोट हाल्ने कसले गर्छ, एउटैलाई दिने के, कमसेकम त्यो भयो भने त गन्जागोल त भएन नि।
राइट हो, होइन छैन।
आशा गरौँ यही गभर्मेन्टले गर्छ भन्ने जनताको एकदम ठुलो आश छ। हामीले भनेको भनेको जस्तो मान्छेहरू अहिले अब ठाउँमा पुगिराख्नु भएको छ, उहाँहरूले गर्दै पनि हुनुहुन्छ, अहिले गर्दा गर्दै कुनै मिल्दैन होइन, त्यसलाई मिलाउँदै हुनुहुन्छ भर्खर।
भनेपछि अब चाहिँ अलिकति केही व्यवसायीहरूले केही अपेक्षा चाहिँ गरेका छन् होइन, केही राम्रै हुन्छ भन्ने।
हामी अपेक्षा गर्ने हो जहिले अपेक्षा गर्ने, हामीलाई त्यही नै आश, अरू के गर्न सकिन्छ, अरू केही गर्न सकिँदैन।
हस्, हजुर, हस्, आजको समय अवधि सकिसकेको छ।
हस्, सबै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
र यो कार्यक्रम हेर्नुहुने, हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद, नमस्कार भन्दै बिदा चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर हस्तकला तथा पर्यटन व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्यौँ र आज हामीसँग गेस्ट हुनुहुन्थ्यो हस्तकला तथा पर्यटन व्यवसायी रेशम पोखरेल। उहाँ युवा व्यवसायी हुनुहुन्छ, युवा उद्यमी हुनुहुन्छ। देशमै केही गरौँ, यहीँ अब चाहिँ उहाँले चाहिँ धेरैलाई चाहिँ स्वरोजगार बनाउनु भएको छ, उहाँले चाहिँ रोजगारी दिनुभएको छ होइन, आफै पनि स्वरोजगार हुनुहुन्छ। उहाँले धेरैलाई चाहिँ रोजगारी दिनुभएको छ, धेरैको घरमा चुलो बलाएको छ उहाँका कारणले। विशेष गरेर युवा हुनुहुन्छ, त्यसमा पनि बाहिर नगई आफ्नै देशमा केही गरौँ भनेर एउटा युवाहरूको प्रेरणा पनि बन्न सफल हुनुभएको छ र आफ्नो व्यवसायबाट नै केही सन्तुष्ट छु। र अहिले अब चाहिँ स्थिर सरकार भएपछि धेरै आशा पलाएको छ नेपालमा पनि, अब व्यवसायमा केही लगानी गर्न सकिन्छ, एउटा वातावरण राम्रो बनेको छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ र रेशम पोखरेल हस्तकला तथा पर्यटन व्यवसायी उहाँसँग कुराकानी गऱ्यौँ। अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। हस्त, आजलाई बिदा पाऊँ। नमस्कार।